सामान्य अर्थमा नियम सबैमा लाग्नुपर्ने हो। व्यवस्थापिका संसदबाट जारी गरिने नियम उल्लङ्घन गर्ने छुट कसैलाई छैन, चाहे त्यो सामान्य बनीभूतो गरेर जीवन चलाउने मानिसलाई होस् या त नियम बनाउने र कार्यान्वयन पक्षमा रहने अधिकारी नै। तर यसो भन्दै गर्दा कतिपय अवस्थामा यी भनाइहरू गलत साबित भइरहेका पाइन्छ। हुँदा खाने र हुने खाने दुवैलाई उत्तिकै रूपमा बाँध्ने कानुनलाई स्वयं कानुन कार्यान्वयन गर्ने पाटोकै मानिसले उल्लङ्घन गरेको पाइन्छ, अर्थात् रक्षक नै भक्षक। तपाईँले देखिरहनु भएको यो तस्बिर जति सामान्य लाग्छ, यसभित्रको गहनतालाई केलाउने हो भने त्यति नै गम्भीर पनि छ, जुन कुरा पीडितले महसुस गर्न सक्छ। सामान्यतया सवारीमा यात्रा गर्दा सिट क्षमता अथवा केही बढी गरिकन मात्र यात्रु राख्ने र ढोका बन्द गरेर सुरक्षित यात्रा गर्नुपर्छ भनेर कानुनका बिगुलहरू फुकिन्छन्। त्यो नियमलाई फलो नगर्दा दण्डित भइरहेको अवस्था पनि छ। तर के यी महानगर प्रहरीलाई भने कुनै कानुन लाग्दैन? कि कानुन भनेको सामान्य जनताका लागि मात्र हो, जो दिनभर परिश्रम गरेर पेट पालिरहेका छन्? यदि होइन भने नियम बनाउने र कार्यान्वयन गराउने सबैलाई समान व्यवहार गरियोस्। सर्वसाधारणको सामान्य गल्ती खोजिरहने ट्राफिक प्रहरीले मुख्य सडकबाट मनखुस तवरमा हुइकिरहेका यस्ता सवारी र सवार मानिसलाई पनि कारबाहीको दायरामा ल्याइयोस्। होइन भने जनताले तिरेको करबाट सङ्कलन गरी कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने तहमा खर्चिएको रकम बालुवामा पानी हाले सरह हुनेछ। आवाज अनलाइन टेलिभिजनका लागि सन्तोष गजमेर भान्जा, काठमाडौँ।